मध्य डुवर्सबाट सुरज बराइलीलाई आफ्नो विचार डुवर्सको पक्षबाट, सुरज भुजेल, क्षमा पाऊँ, सुरज भुजेल मध्य डुवर्सबाट 7 मिनटको समय उहाँलाई हामी दिँदछौँ। धन्यवाद।
र म यही भन्न चाहन्छु, डुवर्स भएर डुवर्सको नै म कुरा गर्न चाहन्छु हजुरहरू समक्षमा। डुवर्सले धेरैचोटि नै हो हामीले धोका पाएको छौँ, यो सबैलाई थाहा भएकै कुरो हो। र अहिले पनि हामी आशा विश्वास भरोसामा छौँ भनेदेखि एक मात्रै हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूकै आशा र भरोसामा छौँ हामी। के हामीलाई डुवर्समा गोर्खा जनमुक्ति मोर्चा जुन चाहिँ डुवर्समा हामी छौँ, हाम्रो अध्यक्षज्यूले मात्रै तराई र डुवर्सको उहाँहरूले कुरा गर्नुहुन्छ। अरू हाम्रो कति एउटा जुन पार्टीहरू छौँ, हाम्रो कर्मापा छ, अन्य अन्य पार्टीहरू छन्, उहाँहरूले डुवर्सलाई कहिले पनि समेटेर एउटा मुष्टमा बातै गर्नु हुँदैन, डुवर्सलाई समेट्नै हुँदैन। यो यसमा हामी अलिकति अघि रोहित दाजुले पनि भन्नुहुँदै थियो, दुखेसो हाम्रो यो है। र अब उसो जे जस्तो भए तापनि अब सरकार हाम्रो त माग हो, गोर्खाल्यान्ड सबैलाई थाहा भएकै कुरो हो, हाम्रो मागै गोर्खाल्यान्ड हो विगतको दिनदेखि। तर अब जुन डबल इन्जिनको सरकारले हामीलाई जुन चाहिँ संवैधानिक व्यवस्था दिने भन्ने कुरोहरू चलिरहेको छ, त्यसमा हामी आशा गर्छौँ जे जस्तो भए तापनि हामी आशा छौँ भोलिको दिनमा नछुट्योस् तराई डुवर्स 396 मौजा चाहिँ नछुट्योस् भन्ने हामी आशावादी छौँ। र सरकारले त भनिरहेछ कि डुवर्स पनि हामी नाम लिइरहेको छ डुवर्सको पनि, तर डुवर्सको चाहिँ मानचित्र चाहिँ कहाँसम्म हो त? सरकारले यो पनि त हामीलाई अलिकति जानकारी गराइदिनु पर्यो नि त हौ। डुवर्स त भनिरहेको छौँ, तर भोलिको दिनमा फेरि त्यही मालमेटीसम्म मात्रै भएछ भने फेरि पूर्व मध्य पूर्व डुवर्स चाहिँ हामी चाहिँ फेरि त्यही पहिलाकै जस्तो माछा माछा भेकुता चाहिँ नहोस् है भन्न चाहन्छौँ हामी डुवर्सवासी। जे जसो भए तापनि कसरी हुन्छ, के गरेर हुन्छ, यसपालि चाहिँ डुवर्स चाहिँ छिर्नुपर्छ, डुवर्स बस्नै पर्छ। तिन डुवर्स पार तराई डुवर्स लगाएर 396 मौजा समावेश भएको हुनुपर्छ। र हामी आशा छौँ, आशा राख्छौँ, एकमात्र अध्यक्ष विमल गुरुङज्यूको नेतृत्वबाट नै हुन्छ भन्ने हामी आशावादी छौँ। र धन्यवाद। यति भन्दै सबैलाई जय।